पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 4 बर्दघाटमा रहेको कुमुदिनि आवासीय अङ्ग्रेजी माध्यामिक बिद्यालयले आइएसओ लोगो प्राप्त गरेको छ। सोमबार स्कुलमा एक कार्यक्रमका बीच आइएसओ प्रतिनिधि सुदिप शर्माले स्कुललाई लोगो हस्तान्तरण गर्नुभएको हो। विद्यालयका अध्यक्ष धीरज शर्मा बस्यालको अध्यक्षता एवं प्रतिनीधि सभा सदस्य विक्रम खनालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बोल्दै प्रमुख अतिथि खनालले सरकारले शैक्षिक सुधारका लागि दिएका निर्देशन सामुदायिक तथा संस्थागत सबै विद्यालयले अक्षरस पालना गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले दिनभरि किताबी ज्ञान दिएर मात्रै नहुने बताउँदै अहिलेको पाठ्यक्रममा सुधार गरेर व्यवहारिक शिक्षाको आवश्यकता रहेको बताउनुभयो।
यस क्षेत्रको पुरानो विद्यालय आज आइएसओ सर्टिफाई गर्ने चरणमा अगाडि बढेको छ र शिक्षा क्षेत्रमा यसले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। त्यसका लागि हामी सबैको साथ र सहयोग र साथसाथै कहीँ हाम्रा भावना अनुकूल काम गर्दैन कि भनेर खबरदारी समेत गरेर अगाडि बढ्ने हाम्रो दायित्व हो। त्यस हिसाबले तपाईँहरू सबैलाई यसप्रति जवाफदेही भएर अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु र आफ्ना बालबच्चाहरूको अनुशासन, शैक्षिक वृत्ति विकास, त्यसले हाम्रो समाज र राष्ट्रलाई दिने अत्यन्तै महत्त्वपूर्ण दायित्व प्रति हाम्रो सजगका साथ अगाडि बढ्नका लागि हामी सबै क्षेत्रका व्यक्तित्वहरू लाग्नेछौँ र यो क्षेत्रको अब्बल विद्यालयको रूपमा कुमुदिनि रहेको छ भनेर हामीले गर्व गर्ने गरी यहाँको व्यवस्थापन अगाडि बढ्नेछ। त्यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
सोही अवसरमा आइएसओ प्रतिनिधि सुदिप शर्माले कुमुदिनि आवासीय अङ्ग्रेजी माध्यामिक बिद्यालयलाई लोगो हस्तान्तरण गर्दै आइएसओ लोगो पाउनका लागि आवश्यक मापदण्ड पूरा गरेको बताउँदै सर्टिफाइ हुनका लागि अझै केही सूचक पूरा गर्न बाँकी रहेको बताउनुभयो।
यो बर्दघाट क्षेत्रमा अन्तर्राष्ट्रिय गुणस्तरका अभ्यासहरू प्रयोग गरेर तपाईँका नानी बाबुहरू जसले यस विद्यालयमा अध्ययन गर्नुहुन्छ उहाँहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म जाँदाखेरि अन्तर्राष्ट्रिय विधिहरू, यहाँको शिक्षण सिकाइ र फरक खालका अभ्यासहरू सिकाएर तपाईँहरूको खुसी थप्नका लागि जुन अभ्यास र जुन प्रयास गरेको छ विद्यालय परिवारप्रति म हार्दिक शुभकामना दिन चाहन्छु। र अन्तर्राष्ट्रिय गुणस्तरका ती सूचकहरूले पत्याएको विद्यालय हो, किन सबै विद्यालयहरूलाई अन्तर्राष्ट्रिय स्तरको विद्यालय घोषणा गर्न सकिँदैन र त्यस्तो हुँदा पनि हुँदैन। त्यसकारण यसका केही आधारभूत आवश्यकताहरू, त्यस्ता केही सूचकहरू जसलाई यो विद्यालयले पहिल्यै केही पुरा गरेको छ, केही त्यस्ता प्रक्रियाहरू अन्तर्राष्ट्रिय अभ्यासहरू अब पुरा गर्ने जुन खालको अभ्यासमा छ, त्यसकारण अरूभन्दा फरक खालको विद्यालय, अरूभन्दा फरक खालको अभ्यासको रूपमा यसको परिचय बनेको छ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु।
विद्यालय सञ्चालक एवं कार्यक्रमका अध्यक्ष धीरज शर्मा बस्यालले आइएसओ प्राप्त गरेकामा आइएसओ लोगो प्राप्त अन्तिम लक्ष्य नभई नयाँ यात्राको सुरुवात भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षण सिकाइ प्रक्रिया तथा व्यवस्थापन प्रणाली सुधार गर्न यसले मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। साथै अभिभावक, विद्यार्थी, शिक्षक तथा कर्मचारीप्रति आभार व्यक्त गर्दै आगामी दिनमा बाँकी सूचक पूरा गर्न यसैगरी सबैको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
यस विद्यालयले आफ्नो गुणस्तरीयतालाई अझ कायम गर्दै अन्तर्राष्ट्रिय स्तरको गुणस्तर कायम गर्ने अभियानमा लोगो प्राप्त गरेको यस सुखद अवसरमा आज हामी यहाँ उपस्थित हुन पाउँदा तपाईँ हामी सबैलाई गर्व अनुभूति भएको छ। आगामी दिनमा यस विद्यालयले अभिभावकहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने र विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन एउटा अभिलाषा हो, त्यो अभिलाषालाई साँच्चीकै एउटा विश्वव्यापीकरण अन्तर्गत एउटा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्ने जुन अभियान हो त्यसको हामीले आज प्रारम्भ गरेका छौँ। यसमा तपाईँ हामी सबै अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी र समग्र यो बर्दघाट नगरपालिका हार्दिक बधाईको पात्र छ। मैले यो यहाँ अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, वास्तवमै कुमुदिनि यस क्षेत्रको मात्र नभएर नवलपरासी जिल्लाकै गत वर्षको रिजल्टले एउटा उत्कृष्ट विद्यालयको रूपमा हामीले आफूलाई स्थापित गर्न सफल भएका छौँ। गत वर्ष मात्र होइन, हाम्रो सफलताको निरन्तरता धेरै वर्षदेखि कायम छ र आगामी दिनमा अझै यो विद्यालयलाई एउटा उच्च स्तरको शैक्षिक केन्द्रको रूपमा हामीले विकास गरेर लिएर जाने जुन अभिष्ट हामीले सुरुवात गरेका छौँ, यसमा तपाईँहरूको साथ र साथ सहयोगले अझै हामी त्यसलाई प्रमाणित गर्न चाहन्छौँ। यो म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूको साथ र सहयोगको कारणले आज कुमुदिनि कुमुदिनि भएको छ। हामी 2049 सालबाट यो सञ्चालित यो विद्यालय एउटा सानो टहराबाट सञ्चालन हुँदै आज एउटा शैक्षिक केन्द्रको रूपमा, यस क्षेत्रको एउटा गहनाको रूपमा स्थापित भएको छ। यसमा तपाईँहरूको सहयोग, हाम्रो मेहनत र सबै एउटा समुदायले गरेको सहयोगको कारणले यो सफल हुन सकेको हो भन्ने कुरामा कुनै दुविधा छैन।
सो अवसरमा बर्दघाट नगरपालिका शिक्षा शाखा प्रमुख डिल्लीराम ढुङ्गाना, बर्दघाट नगरपालिका 4 का वडाध्यक्ष वेदविना तिवारी, प्याप्सनका केन्द्रीय सल्लाहकार सुमन गोपाल आचार्य, प्याप्सनका जिल्ला अध्यक्ष डम्बर गुरुङ लगायतले शिक्षा केवल सैद्धान्तिक ज्ञानमा सीमित रहन नहुने भन्दै आधुनिक, प्रविधि मैत्री तथा विद्यार्थी केन्द्रित शिक्षालाई प्राथमिकता दिएर कुमुदिनि अगाडि बढ्न सके निकट भविष्यमै अन्तर्राष्ट्रिय शैक्षिक स्तरको प्रतिस्पर्धामा पुग्न सक्नेमा जोड दिनुभएको थियो। विद्यालयका प्रधानाध्यापक रेशमीराज बस्यालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक केदार चौधरीले गर्नुभएको थियो। लोगो पाउनु भनेको अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तरको मापदण्डको केही चरण पूरा गरेको हो। आइएसओ प्रमाणपत्र पाउन 51वटा चरणहरू पूरा गर्नुपर्ने सूचक छन्, जस अन्तर्गत अहिलेसम्म कुमुदिनीले झन्डै 30% सूचक पूरा गरिसकेको विद्यालयका प्रधानाध्यापक रेशमीराज बस्यालले जानकारी दिनुभयो।
यसले हामीमाथि साँच्चीकै धेरै ठुलो जिम्मेवारी थपेको छ र विशेष रूपमा म के उल्लेख गर्न चाहन्छु भने यो बर्दघाट नगरपालिकाभित्र आइएसओ मान्यता प्राप्त गर्ने पहिलो विद्यालयको रूपमा यो कुमुदिनि विद्यालय बन्न सक्ने अवसर प्राप्त गरेको छ। यो हाम्रो लागि र हाम्रो क्षेत्रको लागि गौरवको विषय हो। यसले हाम्रो संस्थाको गुणस्तरप्रतिको दृढ प्रतिबद्धता, अनुशासन र निरन्तर सुधारको यात्रालाई स्पष्ट रूपमा प्रतिबिम्बित गर्दछ। यस अवसरमा म ग्लोबल क्वालिटी काउन्सिल प्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, जसले हामीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षण सिकाइ प्रक्रिया, व्यवस्थापन प्रणाली र समग्र विद्यालय विकासका लागि मार्गदर्शन प्रदान गरिरहेको छ। आइएसओ एउटा प्रमाणपत्र वा लोगो मात्रै होइन, यो त एउटा दर्शन हो। गुणस्तर, पारदर्शिता, उत्तरदायित्व र निरन्तर सुधारको दर्शन हो, जसले आइएसओले हामीलाई त्यो गाइडलाइन्सहरू प्रदान गर्दै जानेछ र हामी ती गाइडलाइन्सहरू पुरा गर्दै जानेछौँ। आइएसओ मान्यता प्राप्त गर्नु आफैमा अन्तिम लक्ष्य होइन, बरु यो एउटा यात्राको प्रारम्भ हो। आइएसओ प्रतिनिधिहरूको निर्देशन अनुसार हामीले आगामी 3 वर्षभित्रमा 51वटा महत्त्वपूर्ण सूचकहरू पुरा गर्नुपर्ने हुन्छ। ती सूचकहरू केवल कागजी प्रक्रिया मात्रै होइनन्, या हाम्रो विद्यालयको समग्र गुणस्तर सुधारका लागि मार्गचित्र हुन्। व्यवस्थापन, शिक्षण पद्धति, विद्यार्थी मूल्याङ्कन, भौतिक पूर्वाधार, वातावरणीय व्यवस्थापन, अभिभावक सहभागिता, सुरक्षा प्रणाली लगायत सबै पक्षहरूलाई व्यवस्थित र सुदृढ बनाउने दिशामा यी सूचकहरूले हामीलाई मार्गदर्शन प्रदान गर्नेछन्।